विगत वर्ष सुकौरो रोगले निमिट्यान्न हुने अवस्थामा पुगेको नागरी दर्जे तथा मगरजुङ चियाबारी क्षेत्रका सुन्तला खेती यसपालि निकै फस्टाएर गएको देखिन्छ। त्यस यहाँका सुन्तला अहिले धमाधम रूपमा बिक्री भइरहेको छ। गत वर्षभन्दा यसपालि सुन्तलाका बोटहरूमा सन्तोषजनक फल रहेको स्थानीय बाबुराम शर्माले बताएका छन्। तिनीअनुसार सरकारको निकाय यस क्षेत्रमा नपरेको कारण सुन्तलाका बोटहरूमा एक प्रकारको सुकौरो रोग तथा किरा लाग्ने गरेको पनि बताएका छन्।
अनि विगत वर्षहरूभन्दा योपालि चाहिँ सुन्तलाको उत्पादन कस्तो छ?
विगत 2 वर्ष सुन्तलाको खेतीमा धेरै ह्रास आएको थियो, तर यस वर्ष सुन्तलाको खेती धेरै राम्रो भएर गएको छ। विशेष यहाँका खेतीवालाहरू सुन्तलाको उत्पादनमा कमी आएर धेरै नै पलायन भएको थियो, तर यस वर्ष सुन्तलाको उत्पादन हेर्दा धेरै नै राम्रो छ र प्रत्येक वर्ष 2 करोडसम्म भित्रिने यस ठाउँ सुखियापोखरी जोरबङ्गला खण्ड अन्तर्गत पोखराबुङ GP third Magarjung orange villa भनिन्छ यस गाउँलाई। र सुन्तलाको विशेष यहाँ खेती हुने गर्छ र सुन्तलाको खेतीले गर्दा नै यस ठाउँको नाम पनि अरेन्ज भिल्ला हुन गयो। पहिला यसलाई मगरजुङ भस्मे भनिन्थ्यो। र सुन्तलाको खेतीमा विशेष गरेर यहाँ सरकारको र यहाँको स्थानीय सरकारको निकायहरूको नजर यहाँ नपुगेकोले गर्दाखेरि सुन्तलाको बोटहरू मर्ने अनि सुन्तलामा किरा लाग्ने र सुन्तला विशेष झर्ने रोगहरू विशेष यहाँ हुन्छ र त्यही कारणले नै सुन्तलाको खेतीमा धेरै कमी आएको छ। र यस करोडौँ भित्रिने सुन्तला दार्जिलिङको 3वटा टी, टुरिज्म र टिम्बरपछि सुन्तला नै विशेष यहाँको मुख्य आय स्रोत भनेर मानिन्छ। र हाम्रो गुनासो के छ भने यो सुन्तला सम्बन्धी यहाँ जनचेतना कार्यक्रम होस्, यो सुन्तला विषय यहाँको कृषकहरूले धेरै बुझोस् अनि यसको रोगबारे, यसको माटोको शोधनबारे अनि यसलाई मल जल के प्रकारले गर्ने भन्ने विषय सरकारले यसमा नजर लगाएर जनजागरण प्रोग्रामहरू भइदिएको भए सायद यहाँको सुन्तला खेतीमा कमी आउने थिएन होला जस्तो हामीलाई लाग्छ। र विशेष यसमा के हो भने यो सुन्तला खेती सँगसँगै यसको बजार व्यवस्था पनि यहाँ त्यति राम्रो भएको जस्तो लाग्दैन। र हामी मधेसबाट आउने एउटा आइफलको दाम कम्तीमा पनि 10 रुपियाँ गरेर हामीले किनेर खान्छौँ, तर अहिले हामीले सुन्तला बेच्दा 2 रुपियाँ 50 पैसा गोटा जस्तो मात्र हामीले पाउँछौँ। यो विषयमा के हुन्छ भने हाम्रो विशेष अब यहाँबाट हामीले सिलगढी मल्लागढीमा हामीले सुन्तला लान्छौँ र त्यहाँ एउटा बिचौलिया जसलाई हामी कमिसन एजेन्ट भन्छौँ र कमिसन एजेन्ट मार्फतमा हाम्रो यो सुन्तला जान्छ। र यो सुन्तलालाई चाहिँ विशेष सरकारले कोअपरेटिभ सहकारिता मार्फत यसलाई लिइदिनु भयो भने चाहिँ हाम्रो यहाँको कृषकहरू यस सुन्तला खेतीबाट धेरै लाभान्वित हुने थियो भनेर म आशावादी बनेको छु। र हजुरहरूको च्यानल मार्फत म यही नै बताउँछु कि सरकारले पनि हाम्रो यस खेतीलाई, यस सुन्तला खेतीलाई विशेष यहाँ के छ भने अहिले सुन्तलाको जब पाक्ने सिजन भएपछि सुन्तला यसरी झर्छ, झर्ने सिजन हुन्छ। यो भित्र एउटा के अरे एउटा पुतली जस्तो एउटा किराले अन्डा पारिदिन्छ अनि त्यो अन्डा जब म्याच्योर भएर त्यहाँ एउटा लाभा निस्किन्छ। त्यो लाभा निस्किसकेपछि यो सुन्तलाहरू झर्ने रोग लाग्छ र धेरै नै सुन्तलाहरू कमसे कम पनि 25%, 25% नै सुन्तलाहरू बोटबाट झर्छ। र व्यवहार बजार व्यवस्था अनि यसको रोकथाम अनि विशेष यस विषयमा सरकारले ध्यान दिनुभयो भने यहाँको खेती गर्ने हाम्रा कृषकहरू यसरी बाहिर पलायन हुनु पर्थेन। र म आशावादी छु हजुरको च्यानल मार्फत हाम्रो यस सुन्तला खेतीलाई प्रोत्साहन दिनुहुन्छ भन्ने म धेरै नै आशावादी बन्दै हजुरहरूलाई यस च्यानल मार्फत यहाँ आइदिएर यस रेकर्ड गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।